एकछिन।
ल लाइभ भिडियो गाइजहरू, ल हिमालको भ्यू हेर्दै हामी मुस्ताङको यात्रामा छौँ। हजुरहरूले सोच्नु भएको थिएन होला कि हामी यहाँसम्म आइपुग्छौँ भनेर, तर अहिले हामी यहाँसम्म आइपुगेका छौँ। मुस्ताङको बाटो अहिले पिच भएको छ यहाँ माथि, एकदम बाटो पनि राम्रो छ र हिमालको फेदबाट चाहिँ हामी यात्रा गरिरहेको छौँ।
नुहाउने प्लान थियो क्या हो? नुहाउने प्लान थियो तिम्रो?
भोलिबाट त यो ठाउँ आउँछ कि नआउँ
के थियो के
यति राम्रो र मनोरम दृश्य छ यहाँनिर, हजुरहरूले देख्न सक्नुहुनेछ।
फर्स्ट कुन इयर हो?
रमाइलो रहेछ।
साथीहरू यस्तो दृश्य नछुटाउनु होला, तपाईँहरू पनि आउनु होला यहाँ मुस्ताङ घुम्नको लागि।
वेदर पनि एकदम राम्रो छ है।
साथै एकदम
के पढ्ने अब?
वाउ, के गर्नु
के पढ्ने अब? अनि के पढ्नु
राम्रो राम्रो हिमालहरूले ढाकिएको छ मुस्ताङ।
सिएको लागि के त्यसको सी भनेको के?
हामी तल एकदम कठिन यात्राबाट गुज्रेर अहिले एकदम पिच बाटो आइपुगेका छौँ।
ए
माथि चाहिँ पिच गरेको रहेछ, साह्रै राम्रो छ बाटो। हिमालको काखबाट हामी अहिले यात्रा गरिरहेको छौँ।
हेर्नु न,
हाम्रो सुरक्षाको लागि हाम्रा सुरक्षाकर्मी साथीहरू खटिरहनु भएको छ यहाँनिर।
मेरो हो कि भिडियो मेरो।
इन्डियाको बाटो नेपालको बाटो।
यहाँ चाहिँ अहिले पुलिस चेकिङ
खड्के सर पनि आएर
भइरहेको रहेछ। यो चाहिँ चेक पोइन्ट हो।
नेट छैन नि, यी देखाइरहेको छ।
ल साथीहरू हेर्नुहोस्,
यीबाट त चल्दै चल्दैन एप।
हो त नि साली नानी, आमा साली नानीले लिएर ल
कि चल्दैन त्यो गर्नु है।
ल हेर सरस्वती कति रमाइलो छ। ड्याडी मम्मीलाई बोलाएर देखाउ फटाफटी, अहिले फेरि छुट्छ नि।
अहिले चाहिँ ऊ लाउनु पर्छ कि झन्डा।
यहाँनिर नेटले राम्रो साथ दिएको हुनाले मैले लाइभ भिडियो हाल्न सकेँ। तलतिर नेट त्यति राम्रो थिएन, यहाँ चाहिँ नेट राम्रो चल्दो रहेछ, जे होस् खुसी लाग्यो। अहिले हामी धम्पु गाउँमा आइपुगेका छौँ।